बानेश्वर निवासी उनको घर छेउमा तरकारीको पसलहरू नभएका होइनन्। उनी कालिमाटी बजारमा समय कटाउन आएका पनि होइन। उनी जस्तै सयौं ग्राहकहरू कालिमाटी तरकारी बजारमा दैनिक पुग्छन् ताजा तरकारीका लागि। केही समयको जोहो गरेर कोही बाटो पर्दा छिर्छन् कालिमाटी बजारमा। उनीहरूलाई थाहा छ भान्सामा सकेको तरकारी आफ्ना रुचि अनुरूप खरिद गर्न कालिमाटी नै सही गन्तव्य हो।
त्यसलाई चाहिँ पानीमा डुबाएर राख्ने, अनि त्यसपछिबाट अनि यसो काटकुट गर्ने, अब जे सक्छ त्यो गर्ने हो।
फुर्सद भएको बेलामा आउने बेलामा अलिक क्वान्टिटी किन्नु पऱ्यो भने एक दुई आइटम चाहिँ उतै लिने हो।
कालिमाटी बजारमा अनेक तरकारीहरू बिक्री गरेर जुग कटाएकाहरूको कथा आफ्नै छ। खान र लाउन पुगेकोमा सन्तुष्ट छन् उनीहरू। दुई दशकभन्दा अधिक समय गुजारेका उनीहरूसँग थरी थरीका अनुभव गजुल्टेका छन् यही व्यवसायमा। कोही तरकारीको स्थिर मूल्य नहुँदा ग्राहकहरू बढी बार्गेनिङ गर्ने गरेको अनुभव सुनाउँछन्। कोही व्यवसायीहरू लामो समयसम्म पनि तरकारीको भाउ लगभग एउटै अनुपातमा रहेको भन्दै मुनाफा नरहेको जिकिर गर्दछन्।
मेरो त यसकै मात्रै भरले अहिलेसम्म बाँचिरहेछ, बच्चा बच्ची नि पढाइरहेको छ, भइराखेकै छ।
हामीले ल्याएको चाहिँ 120 हो, बेलामा त 25ले 30ले 130 25ले।
4 रुपियाँ जोख्दाखेरि जान्छ नि हजुर, 5 पाउ जोख्छ 1 पाउ भाग्छ।
त्यो चाहिँ कसरी नि?
अब यसरी जो नदिए मान्दैन, यसरी दिन दिन त्यसै जान्छ।
उपत्यकाको एकमात्र विशाल तरकारी बजारको कथा यस्तो छ। जनसङ्ख्या वृद्धि र सहरको विकाससँगै पार्किङको समस्या बढ्दै गएको छ भने थप व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिएको छ। फोहोर थुप्रिएको छ बजार परिसरमा, विकल्प खोज्नुपर्ने व्यवसायीहरूको भनाइ छ।
पानी पर्दाखेरि अब यो पानी जम्छ, बेच्ने ठाउँ हुँदैन, मान्छे हिँड्न सक्ने हुँदैन, फोहोर त्यस्तो छ, ऊ देखिहाल्नुभयो तपाईँहरूले होइन। त्यस्तो फोहोरमाथि हामी बसेर बेच्न बाध्य छौँ।
कालिमाटी बजारले पनि धान्न नसक्ने अवस्थाहरू आउँछन्। बिचबिचमा अब क्षेत्रीय बजारहरू यस्तो खुलेको हुनाले अब यहाँ सजिलै भइरहेछ। अब यो बजार चाहिँ के भनेदेखि साङ्ग्रो भएको अवस्था छ। अब नेपाल सरकारले चाहिँ अब के भनेदेखि विकल्पमा ठुलो बजार बनाउनु पर्ने आवश्यक चाहिँ छ।
भान्सामा के सक्दैछ र चुल्होमा कुन स्वादको तरकारी बसाल्नुपर्छ भन्ने हेक्का आम गृहिणीहरूलाई हुन्छन्। त्यसैले रुचि र आवश्यकता अनुसारको तरकारीका लागि कालिमाटी तरकारी बजार नै छनौटमा पर्ने गरेको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विष्णु थापाको साथ तिलक गुर्मछान, कालिमाटी, काठमाडौँ।